बागमती प्रदेश सरकारमा नेतृत्वका लागि देखिँदै आएको खिचातानीको अन्त्य गर्दै अन्तत नेपाली काङ्ग्रेसका संसदीय दलका नेता इन्द्रबहादुर बानिया मुख्यमन्त्री बन्दै बाजी मारेका छन्। निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामालाई विस्थापित गर्दै 8 वर्षदेखि देखेको सपना बानियाले साकार पारेका छन्। देशमा सङ्घीयताको अभ्यास सुरु भए यता दुईवटा आम निर्वाचन सम्पन्न भएदेखि नै मुख्यमन्त्री बन्ने सपना बुनेका उनले 8 वर्षपछि त्यसलाई पुरा गरे। पहिलो कार्यकालमा मुख्यमन्त्री बन्ने रोडम्याप अनुसार नै 5 वर्ष संसदीय दलको नेता भए पनि उनी मुख्यमन्त्री बन्नबाट वञ्चित भएका थिए। दोस्रो कार्यकालमा बहादुर सिंह लामासँग संसदीय दलको नेतामा पराजित भएका बानियाले उनैलाई हराएर पुनः संसदीय दलको नेता हुँदै मुख्यमन्त्रीको यात्रा तय गर्न सफल भएका हुन्। मङ्गलबार उनले प्रदेश प्रमुखबाट मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ लिए। बानिया मुख्यमन्त्री त बने, तर काङ्ग्रेसभित्रको गुट व्यवस्थापन गर्न भने उनलाई सकस पर्ने देखिएको छ। 14 मन्त्रालय रहेको बागमती प्रदेशमा सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसको भागमा मुख्यमन्त्रीसहित 8 मन्त्रालय छन्। तर अहिलेसम्म काङ्ग्रेसले आफ्ना अन्य मन्त्रीहरूको सूची तयार पार्न सकेको छैन। मुख्यमन्त्री बानिया बाहेक धादिङका शिवराज अधिकारीले मात्र शपथ लिएका छन् भने बाँकी 6 मन्त्रीको नाम टुङ्गो लाग्न सकेको छैन। मन्त्रीहरूको नाम टुङ्ग्याउन सकस परेपछि मुख्यमन्त्री बानिया शपथ लिए लगत्तै पार्टी सभापति शेरबहादुर देउवालाई भेट्न काठमाडौँ हिँडेका छन्। गत शनिबार देउवा निवास बुढानीलकण्ठमा भएको छलफलमा लामा समूहबाट 3 जनालाई मन्त्रीमण्डलमा सामेल गराउनु पर्ने सहमति भएको थियो। निवर्तमान मुख्यमन्त्री लामाले संसदीय दलको नेता चुन्ने निर्वाचनका दिन अर्थात् साउन 14 गते बिहान नियुक्ति गरेका 3 मन्त्रीलाई पनि बानिया नेतृत्वको क्याबिनेटमा अटाउनु पर्ने शर्त राखेका थिए। यद्यपि उनीहरूको शपथ अहिलेसम्म हुन सकेको छैन। लामाका 3 मन्त्रीलाई राख्दा अन्य आकांक्षीहरू रोकिने भएकाले पनि टुङ्गो लगाउन सकस परिरहेको छ। सांसदहरू आफ्नो शक्ति र स्वार्थका लागि सरकार बनाउने र भत्काउने खेलमा लाग्दा बागमती प्रदेश केवल मन्त्री उत्पादन गर्ने उद्योग बनिरहेको छ। 8 वर्षको अवधिमा नै बागमती प्रदेशले 6 जना मुख्यमन्त्री र 90 जनाभन्दा बढीलाई मन्त्री बनाइसक्दा 4 जना प्रदेश प्रमुख फेरिसकेको छ।
अब सरकारको त स्थायित्व छ नि त, अब काम कारवाही चित्तबुद्धो भएको छैन, सरकारले भने जस्तो जनचाहना बमोजिम काम गर्न सकेको छैन, त्यो कुरा सही हो। तर त्यो सरकार फेरबदल भइराख्ने, कहिले एउटा दलको हुने कहिले अर्को दलको हुने त्यो सिचुएसन चाहिँ छैन। बागमती प्रदेशमा अहिलेको मुख्यमन्त्री परिवर्तन हुनुभयो भने पनि कङ्ग्रेसकै मुख्यमन्त्री आउनुहुने हो र कङ्ग्रेस र एमालेकै समीकरणको निरन्तरता हुने हो। त्यसैले यसलाई चाहिँ धेरै ठुलो उथलपुथलको रूपमा।
यता सत्तारूढ दल नेकपा एमाले भने मन्त्री फेर्ने अवसर नै कुरेर बसेको प्रश्न देखिन्छ। काङ्ग्रेसले पकाइरहेको राजनीतिक खिचडीलाई एमाले मन्त्री फेर्ने अवसरको रूपमा प्रयोग गर्दै 6 मध्ये 5 जनालाई क्याबिनेटबाट बाहिर ल्याएको छ। किरण थापा मगर पुनः स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा दोहोरिँदा जयराम थापा श्रम रोजगार तथा यातायात मन्त्री, भरतबहादुर केसी वन तथा वातावरण मन्त्री, मधुसूदन पौडेल कृषि तथा पशुपन्छी विकास मन्त्री, डाक्टर दिनेश चन्द्र देवकोटा भौतिक पूर्वाधार विकास मन्त्री र बिन्दु श्रेष्ठ उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री बनेका छन्। बागमती प्रदेशमा देखिएको सत्ता राजनीतिले स्थायित्व र सुशासनमाथि नै प्रश्न समेत उठाएको छ। सत्ता र भागभण्डाको राजनीति स्थायित्व र सुशासनको बाधक बनेको छ भने यसलाई लोकतन्त्रकै अपमानका रूपमा हेरिएको छ।
अनुहारै चिनिँदैन नि, काङ्ग्रेस र कम्युनिस्ट भनेको हो, तपाईँ अनुहार चिन्नुहुन्छ?
त राजनीति के भयो त यो?
अब यो त्यही त एउटा अराजकतातिर गयो राजनीति, यसमा कुनै मापदण्ड छैन, कुनै एउटा ऊ छैन। त्यसो हुनाले एउटा अराजकतातिर गयो। जब सम्पूर्ण राजनीति अराजकतातिर गयो भने जनताले कति दिन उभिरहन्छ?
स्थायित्व दिन्छु भन्दै आएका दलहरूले नै अस्थिरतालाई निरन्तरता दिइरहेका छन्। प्रदेशको औचित्यमाथि बारम्बार प्रश्न उठिरहँदा त्यसलाई पुष्टि गर्न भए पनि प्रदेश सरकारले उल्लेख्य काम गरेर देखाउनु पर्ने हो। तर बागमती प्रदेश सरकारले गरेको अभ्यासले स्थायित्व र जनउत्तरदायित्वमाथि नै प्रहार गरेको छ। प्रदेशले आफ्नो गरिमा र महत्त्व महसुस गराउनुभन्दा पनि शक्ति सङ्घर्षका लागि गरिएको लुछाचुँडीको अभ्यासले आम मानिसमा झनै वितृष्णा बढाउँदै लगेको छ। यो घटनाक्रमले प्रदेश संरचनाको औचित्यमाथि गम्भीर प्रश्न मात्र उठाएको छैन, बरु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगलाई नै कमजोर बनाउने खतरा बढाएको छ। जबसम्म राजनीतिक दलहरू व्यक्तिगत स्वार्थ र गुटगत भागबण्डाभन्दा माथि उठेर जनउत्तरदायित्व र सुशासनलाई केन्द्रमा राख्दैनन्, तबसम्म बागमती जस्ता प्रदेशहरू अस्थिरताको प्रयोगशाला मात्र बनिरहनेछन् र जनतामा व्यवस्थाप्रति नै निराशा छाइरहनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।